अनि प्रकाशको पुस्तक 1 देखि 3 अध्यायले चाहिँ मण्डली युगको विषयमा बताउँदछ। अनि यो चाहिँ अत्यन्तै अद्भुत छ। त्यसपछि 4 अध्यायदेखि 18 अध्यायसम्म यसले महासङ्कटको विषयमा बताउँदछ, होइन, जुन पृथ्वीमा आउन लागिरहेको छ। त्यसपछि 19 अध्यायले दोस्रो आगमनको विषयमा बताउँदछ। अनि 20 अध्यायले 1000 वर्षीय शासन र शैतानको विद्रोह, अनि त्यसपछि सेतो न्याय सिंहासनको विषयमा बताउँदछ। अनि त्यसपछि 21 अध्यायले हामी अनन्ततामा प्रवेश गरेको कुरालाई चाहिँ यसले व्याख्या गर्दछ। अत्यन्तै सुन्दर छ, होइन, जब हामी प्रकाशको पुस्तकलाई अध्ययन गर्छौँ भने। अनि त्यो 7वटा मण्डलीमध्ये 3टा मण्डलीलाई हामीले गएको हप्ताहरूमा अध्ययन गरिसकेका छौँ। आज चौथोलाई हामी हेर्नेछौँ। प्रकाश 2 अध्यायको 18 पददेखि 29 पदसम्म छ। यो सबैलाई हामी पढ्ने छैनौँ, कारण यो 7वटा मण्डलीहरूलाई मध्ये सबभन्दा लामो पत्र चाहिँ यही थियाटिराको मण्डलीलाई लेखिएको छ। यो चाहिँ चौथो मण्डली हो अनि 7वटा मण्डली मध्ये। अनि प्रकाश 2 अध्यायको 18 पददेखि हामी बिस्तारै पढ्दै जानेछौँ र केही कुरालाई यहाँ चाहिँ स्किप पनि गर्नेछौँ, कारण यो लामो छ, एउटै सन्देशमा यो पर्याप्त छैन। 18 पद। अनि थियाटिरामा, यो चाहिँ थियाटिरा भनेको सहरको नाम हो। त्यो सहरमा चाहिँ भएको मण्डली, जसरी पेप्सीकोलामा यो हाम्रो ग्रेटर ग्रेस मण्डली छ, स्थानीय मण्डली छ, त्यसरी नै थियाटिरामा भएको मण्डलीका दूतलाई लेख। यो दूतले पास्टरलाई जनाउँदछ। अवश्य पनि यो पत्र चाहिँ पास्टरले अगाडि पुलपिटबाट पढ्दछ। अनि यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्। अत्यन्तै राम्रो छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट परमेश्वर पुत्र अथवा परमेश्वरको पुत्र हुनु, अनन्त पुत्र हुनुहुन्छ उहाँ। एउटा समयमा जन्मिएको भन्दा पनि उहाँ चाहिँ एउटा अनन्त पुत्र हुनुहुन्छ। अनि यी कुराहरू यसै चाहिँ उहाँको पदलाई, उहाँ जस्तो अरू कोही छैन, त्यसलाई पनि हामी हेर्नेछौँ। अनि यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखाहरू आगोको ज्वाला जस्तै छ। अब यो थियाटिराको मण्डलीले जान्न जरुरी छ कि येशू ख्रीष्टको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ। यसमा एउटा धेरै अगाडि हामीले एउटा सन्देशै प्रचार गरेका थियौँ। अनि जो उहाँको आँखाले चाहिँ सबै कुराहरू देख्छ भन्न खोजेको, यसले सबै कुरालाई छेड्छ। आगोले चाहिँ सबै कुरालाई छेड्छ। आगोले छेड्न नसक्ने कुरा केही पनि छैन। जस्तो कि यसले बहुमूल्य कुराहरूलाई अझ निखुर बनाउँदै लान्छ अनि अरू कुराहरूलाई चाहिँ यसले नष्ट गर्दै जान्छ। अनि जे कुरालाई पनि छेड्छ। अनि येशू ख्रीष्टको आँखाले पनि येशू ख्रीष्टको अगाडि केही कुराहरू पनि लुकेको छैन। भन्नुको मतलब उहाँलाई थाहा छ तपाईँ र हाम्रो व्यथा, तपाईँ र हाम्रो पीर मर्का, अनि तपाईँ र हाम्रो चिन्ताहरू, डरहरू उहाँलाई थाहा छ। उहाँले जान्नुहुन्छ त्यो कुराहरू र उहाँले त्यसमा सेवकाई गर्न चाहनुहुन्छ। उहाँलाई थाहा छ कहाँ छेउ हामीलाई अनुग्रह दिनुपर्ने हो, कहाँ छेउ हामीलाई क्षमापन दिनुपर्ने हो, कहाँ छेउ हामीलाई डोर्याउनु पर्ने हो, कहाँ छेउ हामीलाई अगुवाई गर्नुपर्ने हो। अनि त्यो चाहिँ उहाँलाई थाहा छ। अनि त्यसपछि उहाँका आँखा आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेका पित्तल जस्ता छन्। अब यो पित्तलले चाहिँ बाइबलमा न्यायको विषयमा बताउँदछ। अब येशू ख्रीष्टको पाउ चाहिँ टल्किरहेको पित्तल भन्नुको मतलब यसले सिद्धिएको कार्यलाई जनाउँदछ। उहाँ चाहिँ कलवरी क्रुसमा अद्भुत न्यायद्वारा गुज्रिनु भयो। त्यो चाहिँ तपाईँ हाम्रो निम्ति। येशू ख्रीष्ट क्रुसमा किन मर्नुभयो? हाम्रो सट्टामा, हाम्रो निम्ति, हाम्रो सट्टामा हाम्रो पापहरूलाई लिएर हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। हामीमाथि न्याय आउनुपर्ने थियो, कारण हामी पापी थियौँ। हामीमाथि दण्ड आउनुपर्ने थियो, हामीमाथि नरक आउनुपर्ने थियो र हामीमाथि चाहिँ त्यो न्याय, क्रोध, दण्ड, नरक आउनुपर्ने थियो। तर येशू ख्रीष्टले हाम्रो पापहरूलाई लिएर क्रुसमा मर्नुभयो। उहाँ हामीमाथि आउनुपर्ने क्रोध चाहिँ उहाँमाथि पर्यो, हामीमाथि आउने दण्ड चाहिँ एक हिसाबले उहाँमाथि पर्यो। हाम्रा कुराहरू उहाँले लिनुभयो। उहाँ चाहिँ त्यो अद्भुत न्यायद्वारा भएर जानुभयो जुन हामीमाथि आउनुपर्ने थियो। अनि उहाँका पाउ चाहिँ टल्किरहेको पित्तल जस्तो, भन्नुको मतलब उहाँले त्यो पुरा रूपमा सिद्धाउनु भयो। त्यो खारिएको छ पुरा रूपमा, पूर्ण रूपमा। येशू ख्रीष्टले हाम्रो निम्ति जे गर्नुपर्ने थियो त्यो क्रुसमा गर्नुभयो। उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँको पाउ चाहिँ टल्किरहेको पित्तल जस्ता छ। भन्नुको मतलब यो, उहाँले हाम्रो निम्ति क्रुसमा जे गर्नुभयो त्यो सधैँको निम्ति स्थापित छ। अनन्त अनन्त कार्य हो, सिद्धिएको कार्य हो यो। यो परमेश्वरको योजनाको प्रमुख हिस्सा नै त्यही हो। अनि त्यसपछि 19 पदमा तिम्रा कामहरू, यो विषयमा हामीलाई थाहा छ। यो चाहिँ जब हामी कामहरू भन्नुको मतलब जब हामी बिमा न्यायसम्म हुन्छौँ त्यतिखेरको मुख्य आधार भनेको विश्वासयोग्यता हो, परमेश्वरको कार्यहरूप्रतिको विश्वासयोग्यता। अनि तिम्रा कामहरू र तिम्रा प्रेम भनेपछि यो मण्डलीमा प्रेम राम्रो छ। ओके, तिम्रो प्रेम भनेपछि एफिससको मण्डलीले चाहिँ पहिलो प्रेम छाडेको थियो, त्यो विषयमा हामीले हेरेका थियौँ। यो मण्डलीमा चाहिँ त्यो प्रेम छ। अनि यो चाहिँ कसरी देखिन्छ भन्दाखेरि हामीलाई प्रेमको चक्रको विषयमा थाहा छ। पहिला परमेश्वर प्रेम हुनुहुन्छ, फर्स्ट पहिलो कुरो। दोस्रो कुरो परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो, अनि त्यसपछि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने थाहा पाएपछि हामी पनि प्रत्युत्तर दिन्छौँ अनि हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ। अनि त्यति मात्र होइन, हामी आफैलाई पनि प्रेम गर्छौँ, आफ्नो छिमेकीलाई आफैलाई पनि प्रेम गर्छौँ। अनि त्यसपछि हामी एकअर्का विश्वासीलाई प्रेम गर्छौँ, त्यसपछि हामी हराएका मानिसहरूलाई प्रेम गर्छौँ। यो चाहिँ अद्भुत छ, यो चाहिँ प्रेमको चक्र हो। अनि जब पनि मण्डलीमा एकअर्काप्रतिको प्रेम चाहिँ अत्यन्तै अनुभव गर्न सकिने हुन्छ, विश्वासी विश्वासीको प्रेम, भाइ भाइको प्रेम चाहिँ जब चाहिँ अनुभव गर्न सकिन्छ, जब त्यो वास्तविक हुन्छ, अनि जब त्यो देखिन्छ अथवा त्यो भनौँ न थाहा हुन्छ, अनि त्यो मण्डली चाहिँ प्रेमको मण्डली हो। अनि मलाई लाग्छ ग्रेटर ग्रेस चाहिँ त्यो मण्डलीमा आउँदछ। यहाँ चाहिँ अद्भुत प्रेम हामी देख्न सक्छौँ एकअर्काप्रति। अनि तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, यो अद्भुत कुरा हो, सेवा, वाउ। अनि विश्वास र धीरज म जान्दछु। यसलाई हामी चिन्ह लगाउन सक्छौँ र हामी भन्न सक्छौँ वाह, होइन, यो अद्भुत कुरा हो। प्रेम हुनु अद्भुत कुरा हो। अनि सेवा, होइन, यो चाहिँ हामीले गरिबहरूलाई वास्ता गर्नुपर्दछ, गर्नु राम्रो कुरा हो यो, होइन। आवश्यकतामा परेका मानिसहरूलाई सहायता गर्नु यो चाहिँ एउटा मण्डलीको अद्भुत कार्य हो। अब यो नै मुख्य कार्य त होइन, तर यो अद्भुत कार्य हो। अवश्य पनि परमेश्वरले हामीलाई तीप्रति डोर्याउनुहुन्छ। अनि खाँचोमा परेका मानिसहरूलाई सहायता गर्नुको निम्ति, अभावमा रहेका मानिसहरूलाई, विशेष गरेर भौतिक रूपमा गरिब भएका मानिसहरूलाई, साँच्ची नै आवश्यकतामा सङ्घर्ष गरिरहेका मानिसहरूलाई चाहिँ सेवा गर्नु अत्यन्तै अद्भुत कुरा हो। यो चाहिँ सुन्दर कुरा हो, होइन। धेरै मण्डलीहरू यसबाट चाहिँ भाग्न चाहन्छन्, होइन, तर अवश्य पनि मुख्य कार्य त्यो नभए तापनि तर त्यो एउटा अद्भुत कार्य हो, होइन। जब हामी यसमा सहभागी हुन्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको प्रेमद्वारा मानिसहरू छोइन्छन्, होइन। उनीहरूलाई यो अरू विश्वका अरू शिक्षा अरू धर्महरूले वास्ता गर्दैन, तर परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ एउटा अद्भुत कुरा हो, होइन। यो सेवा पनि, तिम्रो प्रेम, सेवा अनि विश्वास, यो अद्भुत कुरा हो। विश्वास र धीरज म जान्दछु। भनेपछि यो मण्डलीमा प्रेम थियो, होइन, यो मण्डलीमा सेवा थियो, राम्रो कुरा हो। यो मण्डलीमा विश्वास थियो र धीरज म जान्दछु। जब पनि धीरज भन्ने शब्दलाई हामी देख्छौँ भने त्यतिखेरको समयमा प्रायः सबै मण्डलीहरू चाहिँ सताइएका थिए रोमी साम्राज्यद्वारा, अनि त्यतिखेरको विश्वद्वारा चाहिँ, जसरी अहिले पनि कुनै न कुनै स्वरूपमा त्यो सतावट निरन्तरता छ, तर पहिलो शताब्दीमा अत्यन्तै तीव्र थियो। अनि त्यहाँ छेउ विश्वासीले म विश्वासी हो भन्यो भने उसको ज्यान जान सक्थ्यो, उसको परिवार सहितको ज्यान जान सक्थ्यो। अनि त्यो अवस्थामा पनि यो मण्डली चाहिँ धीरज धारण गरेको, सही रहेको, पर्खिरहेको अनि सहनशीलतामा रहेको हामी देख्न सक्छौँ। उनीहरू नआत्तिएको, उनीहरूले हार नखाएको। यो धीरज गर्नु भन्नुको मतलब तीव्र सतावटको बिचमा पनि, तीव्र चाहिँ दबावको बिचमा पनि उनीहरू निरन्तर परमेश्वरसँग हिँडिरहेका छन्, येशू ख्रीष्टसँग हिँडिरहेका छन्। अनि उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्न छाडेका छैनन्, अनि उनीहरूले पक्रिरहेका छन् त्यो कुरालाई, होइन। यो अत्यन्तै राम्रो शब्द हो धीरज भन्ने शब्द। मलाई लाग्छ यो विश्वासीको अत्यन्तै अद्भुत चाहिँ सद्गुण हो, जब हामी धीरज धारण गर्छौँ भने। र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भनी पनि जान्दछौ। भनेपछि यो मण्डली चाहिँ अगाडि बढ्दैछ, प्रगति गर्दैछ, आत्मिक रूपमा पनि प्रगति गर्दैछ। यो राम्रो कुरा हो। अनि आत्मिक रूपमा चाहिँ प्रगति गर्दैछ, उनीहरू पहिलाको भन्दा जोसिलो हुँदै गइरहेका छन् सुसमाचारको निम्ति अनि मिसनको निम्ति। यो चाहिँ सुन्दर कुरा हो। र जब हामी चाहिँ भनौँ न अगाडि बढिराख्छौँ भने त्यो चाहिँ सुन्दर कुरा हो। अगाडि बढिराख्नु चाहिँ त्यो सुन्दर कुरा हो। हामीसँग जे कुराहरू छ त्यो कुरालाई अगाडि धकेलिराख्नु चाहिँ वास्तवमा परमेश्वरले पनि त्यही गर्नुहुन्छ, होइन। मण्डलीलाई उहाँले अगाडि धकेलिदिइराख्नुहुन्छ। महान अनुग्रह भनेको त्यो हो कि परमेश्वरले अगाडि धकेलिदिइराख्नुहुन्छ, ल जाऊ, होइन, ल जाऊ अगाडि, म तिम्रो साथमा छु, पृथ्वीको पल्लो छेउसम्म जाऊ। अनि उहाँले धकेलिदिनुहुन्छ मण्डलीलाई आत्मिक रूपमा, सही रूपमा, असल रूपमा म यो भन्दैछु। अनि उहाँले महान अनुग्रह दिनुहुन्छ, जाऊ पृथ्वीको पल्लो छेउसम्म, र यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तसम्म, पल्लो छेउसम्म जाऊ, म तिम्रो साथमा छु, सम्पूर्ण अधिकार मलाई दिएको छ, म तिमीलाई कहिले छाड्ने छैन, कहिले त्याग्ने छैन। वास्तवमा तिमीले होइन, मैले गर्ने हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले धकेलिदिनुहुन्छ, उहाँले अवसरहरू दिइराख्नुहुन्छ। त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जब हामी आत्मिक रूपमा चाहिँ पुरै स्थानीय मण्डली चाहिँ अथवा व्यक्तिगत रूपमा पनि र मण्डलीगत रूपमा पनि जब हामी अगाडि होइन प्रगतिशील गरिरहन्छौँ, अगाडि बढिराख्छौँ, होइन, हामी त्यहीँ अड्किराख्दैनौँ। यो चाहिँ राम्रो कुरा हो। अनि त्यसपछि 20 पदमा अब सातवटा मण्डलीमध्ये दुईवटा मण्डलीको विरुद्धमा येशू ख्रीष्टसँग केही पनि छैन। जस्तै स्मर्नाको मण्डलीको विरुद्धमा केही पनि थिएन, यसलाई हामीले अध्ययन गऱ्यौँ। अनि त्यसपछि फिलाडेल्फियाको मण्डलीको विरुद्धमा पनि येशू ख्रीष्टको, फिलाडेल्फियाको मण्डलीको विरुद्धमा पनि येशू ख्रीष्टसँग केही पनि छैन, त्यसलाई सायद हामी पछि अध्ययन गर्न सक्छौँ। अनि फिलाडेल्फियाको मण्डली चाहिँ ग्रेटर ग्रेस प्रकारको मण्डली हो। अनि आज ग्रेटर ग्रेस मण्डलीलाई यो सातवटा मण्डलीसँग तुलना गर्ने हो भने कुन चाहिँ मण्डलीसँग तुलना गर्ने भन्दा फिलाडेल्फियाको मण्डलीसँग। अनि फिलाडेल्फियाको मण्डलीको विरुद्धमा पनि येशू ख्रीष्टसँग केही नरहेको हामी देख्न सक्छौँ। अनि त्यसपछि स्मर्नाको मण्डलीको विरुद्धमा। तर अरू मण्डली चाहिँ अद्भुत थिए अवश्य पनि, त्यो केही न केही विरुद्धमा छ भन्नुको मतलब यो होइन कि उनीहरूले मुक्ति नै गुमाए, उनीहरूले मुक्ति पाएका छैनन्, न परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्न भन्ने होइन। यो चाहिँ येशू ख्रीष्टको मण्डली हो अनि उहाँले चाहिँ आफ्नो मण्डलीलाई डोर्याउँदै हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ। अनि वास्तवमा हामी यो सही छ यो गलत छ भनेर तपाईँ र हामी भन्न सक्दैनौँ। यो येशू ख्रीष्टको मण्डली, यो चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, यहाँ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ होइन, उहाँलाई मात्र थाहा छ सिद्ध रूपमा। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि तरै पनि तिम्रो विरुद्धमा मेरो केही कुरा छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजिबेललाई सिकाउने र मेरो दासहरूलाई व्यभिचार गर्ने। अब यो यहाँ छ इजिबेलको आत्मा, अब यसलाई छोटकरीमा हामी व्याख्या गर्छौँ लगभग 2 मिनट मात्र। यो चाहिँ बाइबलीय भाषामा हामी यसलाई स्त्रीको प्रणाली भनेर भन्दछौँ। अनि याद गर्नु, त्यसको मतलब यो होइन कि फेरि स्त्रीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने होइन, त्यसरी हामीले बुझ्नु। यसलाई म व्याख्या गर्छु। ग्रेटर ग्रेस मण्डली पनि दुईजना स्त्रीहरूको प्रार्थनाको कारणले सुरु भएको। त्यहाँ चाहिँ दुईजना स्त्रीहरूले प्रार्थना गरिरहेका थिए, हामीलाई कसैले परमेश्वरको वचन प्रचार गरोस्, हामीलाई कसैले चाहिँ कोही चाहिँ परमेश्वरको दास चाहिँ परमेश्वरले दिनुभएको होस् जसले हामीलाई चाहिँ वचन सिकाओस्। अनि त्यो प्रार्थनाको जवाब स्वरूप चाहिँ डाक्टर स्टिभनले आफ्नो जीवनमा बोलावट पाउनु भएको हामी देख्न सक्छौँ। अनि आज हेर्नुहोस् त, यो विश्वभरि फैलिएको हामी देख्न सक्छौँ। बाइबलले चाहिँ स्त्रीको प्रणालीलाई होइन, दुलहीको प्रणालीलाई, त्यो चाहिँ अत्यन्तै सुन्दर छ। तपाईँ र हामी चाहिँ दुलही हौँ, वा श्रीमान श्रीमती होइन। अनि त्यसपछि वास्तवमै आत्मिक स्त्रीहरू चाहिँ परमेश्वरको मण्डलीको निम्ति चाहिँ वरदानहरू हो। अत्यन्तै यो अद्भुत कुरा हो, अद्भुत कुरा हो। मैले अधिकांश समयमा देखेको छु कि जब पनि परिवारमा चाहिँ त्यो परिवारको महिला अथवा त्यो परिवारको स्त्री चाहिँ आत्मिक रूपमा बलियो हुन्छन् भने त्यो परिवारलाई चाहिँ, त्यो परिवार चाहिँ आत्मिकतामा डोरिराख्दछ, डोरिराख्दछ, डोरिराख्दछ। यो अत्यन्तै देखेको छु। तर यो स्त्रीको प्रणाली भन्नुको मतलब इजिबियल एउटा स्त्री थिए जो अत्यन्तै दुष्ट थिए। अनि हामी इतिहासमा देख्छौँ भने मण्डलीमा चाहिँ यो स्त्रीको प्रणाली चाहिँ घुसपेट गरेको हामी देख्न सक्छौँ। जस्तो कि क्याथोलिक मण्डली हेर्नुहोस् त, अनि क्याथोलिकहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा बच्चाको रूपमा मरियमको काखमा राखिदिए अनि मरियमलाई पनि ईश्वरकै दर्जा उनीहरूले दिएको हामी देख्न सक्छौँ। त्यसलाई चाहिँ हामी स्त्रीको प्रणाली भन्छौँ। अनि भनौँ न पुरानो करारमा इजिबियल त्यस्तो रहेको हामी देख्न सक्छौँ। अनि मण्डली इतिहासमा हामी हेर्छौँ भने धेरैले चाहिँ त्रिएक परमेश्वरभित्र चाहिँ स्त्रीको प्रणाली घुसाउन खोजेको हामी देख्न सक्छौँ, जुन शैतानबाटको आक्रमण हो। जस्तो कि त्यहाँ थियो येशू ख्रीष्टको भनौँ न शारीरिक आमा मरियमलाई चाहिँ होइन क्याथोलिकहरूले चाहिँ ईश्वरको दर्जा दिए, त्यो चाहिँ घुसपेट हो, त्यो हो स्त्रीको प्रणाली। अनि आज अधिकांश झुटा शिक्षालाई हामी हेर्छौँ भने उनीहरूले स्त्रीको प्रणालीलाई ल्याउँछ, कसैले माता भन्छ होइन, याद छ नि तपाईँले, वरपर हामी देख्न सक्छौँ। यो चाहिँ यो स्त्रीको प्रणाली भन्न खोजेको। अनि यसको अन्तिम स्वरूप चाहिँ हामी प्रकाश 17 अध्यायमा गएर देख्न सक्छौँ। अनि यो मण्डली, अनि यो थियाटिराको मण्डलीमा चाहिँ यो प्रणाली चाहिँ घुसपेट गरेको हामी देख्न सक्छौँ। वास्तवमा होइन मण्डलीमा चाहिँ दुलहीको प्रणाली, होइन शरीरको प्रणाली, परिवारको प्रणाली, श्रीमान श्रीमतीको प्रणाली, होइन त्यहाँ चाहिँ आत्मिक स्त्रीहरूको प्रणाली, होइन त्यहाँ चाहिँ यस्तो सुन्दर कुराहरू छन्। तर इतिहासमा हामी भनौँ यो घुसपेट भएको पनि हामी देख्न सक्छौँ। अनि थियाटिराको मण्डलीमा चाहिँ यो प्रणालीले चाहिँ काम गरिरहेको, घुसपेट गरेको हामी देख्न सक्छौँ। त्यसरी 24 पद एकैचोटि जाउँ। तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जसले यो शिक्षा लिएका छैनन्, भनेपछि थियाटिराको मण्डलीमा छन् जसले यो इजिबेलको प्रणालीलाई चाहिँ स्वीकार गरेका छैनन्, अनि यसबाट उनीहरू टाढा टाढा बसेका छन्। त्यहाँ चाहिँ कतिपयले चाहिँ स्वीकार गरेका थिए, अनि यहाँ चाहिँ बाँकी भन्ने शब्द छ। तर यी बाँकी भन्ने केही यस्तो झुन्ड हो, केही यस्तो विश्वासीहरू हुन् जसले यो इजिबेलको प्रणालीलाई चाहिँ स्वीकार गरेका छैनन्, अनि भनौँ न त्यसमा उनीहरू सहभागी भएका छैनन्। उनीहरूले यो कुराबाट आफैलाई आत्मिक हिँडाइको पवित्रतामा राखेको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ भनिएको छ थियाटिरामा भएको बाँकी जनलाई जतिले यो शिक्षा लिएका छैनन्।
अनि जतिले चाहिँ यो इजिबेलको प्रणालीलाई चाहिँ स्वीकार गरेका छैनन्, त्यसमा सहमत भएका छैनन्, अनि त्यसमा सरिक भएका छैनन्, त्यसलाई उनीहरूले इन्कार गरिरहेका छन्। अनि यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूको प्रशंसा गर्दै हुनुहुन्छ। र जस जसले तिनीहरूले भने अनुसार शैतानका गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन। यहाँ चाहिँ शैतानका गहिराई, यो इजबेलको जुन प्रणाली छ यो चाहिँ शैतानको गहिराई हो। वास्तवमै शैतानले कसरी कार्य गर्दछ हामीलाई थाहा छैन। अनि यस्तो आत्मिक मण्डली जहाँ चाहिँ येशू ख्रीष्टको महिमा हुन्छ, यहाँ वरपर दुष्ट आत्माहरू हुन चाहँदैनन्, यहाँ अड्किरहन सक्दैनन्, उनीहरू टाढा छन्। अनि जहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति हुन्छ, जहाँ छेउ चाहिँ हाम्रो जीवित येशू ख्रीष्टको उपस्थिति हुन्छ, त्यहाँ छेउ शैतान र दुष्ट आत्माहरू रमाउन सक्दैनन्, ती हुन सक्दैनन्। यहाँ छेउ छैनन्, यहाँ छेउ उनीहरूको उपस्थिति छैन, उनीहरू टाढा रहेर चाहिँ षड्यन्त्र गर्छ। तर सँगै फेरि यहाँ छेउ शैतानको गहिराई भन्नुको मतलब त्यो इजिबेलको प्रणालीलाई चाहिँ यहाँ छेउ शैतानको भनौँ न गहिराईहरू भनिएको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जसले चाहिँ यो इजिबेलको प्रणालीमा प्रवेश गरेको छैन, सहमत भएको छैन, स्वीकार गरेका छैनन्, ती बाँकी विश्वासीहरूलाई भन्नुहुन्छ, यी विश्वासीहरूले शैतानको गहिराईलाई जानेका छैनन् अनि जान्न पनि आवश्यक छैन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, उनीहरू अन्जान छन्, होइन, शैतानको गहिराई जानेका छैनन्, म उनीहरूमाथि अरू भारी राख्ने छैन। हामीले जान्न जरुरी छैन। यो झुटो शिक्षाहरू जो वरपर छन्, यिनीहरूको सबै कुराहरू के के विश्वास गर्छन्, बाइबलको कुन पदलाई कसरी व्याख्या गर्छन्, त्यो हामीले जान्न जरुरी छैन। मात्रै हामीले येशू ख्रीष्टलाई जाने पुग्दछ, मात्रै हाम्रो प्रभु येशू ख्रीष्टलाई जाने हामीले पुग्दछ। अत्यन्तै साधारण छ। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, एकमात्र पुत्र दिनुभयो। उहाँ जस्तो अरू कोही पनि छैन, कोही पनि हुन सक्दैन। त्यही भएर एकमात्र पुत्र भन्नुको मतलब साधारण अर्थमा यो हो कि येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन, कोही छँदै छैन, कोही पनि हुनै सक्दैन। अनि कसैले अर्कै येशू ख्रीष्ट, कुनै अर्को स्त्रीलाई येशू ख्रीष्ट के के, हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ, अनन्त पुत्र। अनि एकमात्र पुत्रको भन्नुको मतलब उहाँ जस्तो अरू कोही पनि छैन र कोही हुनै सक्दैन। उहाँ चाहिँ अद्वितीय परमेश्वर हुनुहुन्छ। वा यो चाहिँ अत्यन्तै सुन्दर कुरा। उहाँ मात्रै हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनु भयो, अरू कोही पनि टाँगेन। तपाईँ र हामी चाहिँ हाम्रो पापमा मरिरहेका थियौँ। यदि त्यही अवस्थामा रहने हो भने हामी नरक जानुपर्ने थियो, हामी माथि क्रोध न्याय दण्ड आउनुपर्ने थियो। तर परमेश्वर स्वयं एकमात्र परमेश्वरको पुत्र, पुत्र परमेश्वर, त्रिएक परमेश्वरको योजनामा यस संसारमा आउनुभयो र उहाँ जस्तो अरू कोही पनि छैन र उहाँले मात्रै तपाईँ र मेरो पापलाई लिएर क्रुसमा मर्नुभयो। अरू कोही मरेको होइन, मर्न पनि सक्दैन। यदि अरू कोही टाँगिने हो भने उनीहरू मरेको मरेको छ। तर हाम्रो प्रभु येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ क्रुसमा मर्नु, अरू कोही पनि। त्यही भएर हामीले येशू ख्रीष्टलाई जाने पुग्छ। हामीलाई त्यो झुटा शिक्षाहरूले, त्यो चाहिँ शैतानका गहिराईहरू हुन्, हामीले जानिराख्न जरुरी छैन। उनीहरूले कुन पद व्याख्या गर्छन्, कस्तो कस्तो कुराहरू व्याख्या गर्छन्, त्यो वास्तै वास्तै नगर्दाखेरि हुन्छ, तिनीहरूसँग गफ गफै नगर्दाखेरि हुन्छ। तर मात्र हामीले यो जाने पुग्छ कि हाम्रो येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन। अनि कसैले ऊ त्यो येशू ख्रीष्ट होला, ऊ त्यो येशू ख्रीष्ट होला, होइन, परमेश्वरको एकमात्र पुत्र, पुत्र परमेश्वर जो हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। याद छ, एउटा प्रकाशको पुस्तकले सिकाउने अद्भुत सत्यता के हो? हामी स्वर्गमा हुन्छौँ, अनन्त रूपमा हामी परमेश्वरको साथमा हुन्छौँ र याद गरौँ, हामी हाम्रो पापलाई कहिले पनि सम्झिने छैनौँ। जब येशू ख्रीष्टले हाम्रो आँखाका आँसुहरू पुस्नुहुनेछ, जब हामी अनन्ततामा प्रवेश गर्छौँ, त्यतिखेर भनौँ न त्यो पापको उपस्थिति नै हुँदैन, हामीसँग पुरानो पाप स्वभाव हुँदैन। अनि यो जीवनमा गरेका पापहरू पनि त्यहाँ चाहिँ हामी कहिले पनि सम्झिनेवाला छैन। हामी महिमित शरीरमा हुन्छौँ, पुरानो पाप स्वभाव हुनेवाला छैन। अनि सँगै यो पृथ्वीमा गरेका कुनै पनि पापहरू चाहिँ न हामीले सम्झिन्छौँ न परमेश्वरले सम्झिनुहुन्छ येशू ख्रीष्टको कारणले गर्दाखेरि। त्यसपछि हाम्रो आँखाका आँसुहरू पुछिएका हुनेछन्। अनि जुन आफन्तहरू जसले येशू ख्रीष्टमा विश्वास गर्नु भएन उहाँहरू नरक जानुहुन्छ, त्यो याद पनि जब हामी अनन्ततामा प्रवेश गर्छौँ त्यो मेटाइएको हुन्छ। अनि त्यो याद भयो भने त हामी फेरि ओहो होइन, मेरो आफन्तहरू नरकमा छन्, कसरी हामी आनन्दित हुन सक्छौँ? त्यो पनि हाम्रो आँखाको आँसुहरू चाहिँ पुछिएका हुनेछ। अनि हाम्रो पाप अनन्त रूपमा छिनोफानो भइसकेको छ, परमेश्वरले पनि त्यसलाई सम्झिनुहुन्न, हामीले त सम्झिन सक्ने कुरै भएन। त्यसको असर, त्यसको प्रभाव, त्यसको उपस्थितिबाट पूर्ण रूपमा हामी येशू ख्रीष्टको उपस्थिति, परमेश्वरको उपस्थितिमा रमाइरहेका हुन्छौँ। तर एउटा कुरा, र येशू ख्रीष्टको घाउहरू हामी आलै देख्छौँ अनन्तसम्म। 15-16 पटक चाहिँ प्रकाशको पुस्तकले भन्दछ कि अनि येशू ख्रीष्टको घाउहरू चाहिँ आलो, यस्तो लाग्छ भर्खरै उहाँको शरीरमा चाहिँ, जबकि त्यो शरीर महिमित शरीर हो, अवश्य पनि त्यसबाट हामी सायद रगत बगेको हामी देख्न सक्दैनौँ, होइन, डाक्टर स्टिभनले यसरी नै व्याख्या गर्नुभएको थियो एउटा सन्देशमा। तर त्यो घाउहरू चाहिँ हामी आलो देख्छौँ, किनकि त्यो उहाँको रगत त स्वर्गीय कृपा आसनमा अनन्त रूपमा राखिएको हुन्छ, तर उहाँका घाउहरू चाहिँ आलो नै हुन्छ। अनि हामीलाई थाहा हुन्छ कि हामी येशू ख्रीष्टलाई देख्न बित्तिकै चिन्छौँ, अनि जब हामी अनन्तमा हुन्छौँ देख्न बित्तिकै हामी चिन्छौँ। मलाई लाग्छ हामी देख्छौँ उहाँलाई, अनि हामी देख्न बित्तिकै चिन्छौँ कि यो व्यक्तिको कारणले, उहाँको कारणले गर्दाखेरि चाहिँ आज हामी स्वर्गमा छौँ। उहाँ चाहिँ तोडिनु भएको थियो। मैले भने नि, हामीलाई पापको याद हुने छैन, तर कसरी कसरी हामीले त्यो पाएको अनुग्रह दया चाहिँ हामी त्यो देख्न सक्छौँ। अनि उहाँ जस्तो चाहिँ अरू कोही पनि छैन। अनि उहाँ चाहिँ अहिलेको समयमा यहाँ आयो, कोरियामा आयो, सोरियामा आयो, अनि त्यसपछि कहाँ कहाँ आयो पत्याउनु भएन। हाम्रो येशू ख्रीष्ट जस्तो कोही पनि छैन, कोही पनि हुनै सक्दैन। उहाँ मात्र, उहाँ एकमात्र परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। अनि यी शैतानका गहिराईहरू हामीलाई जान्न जरुरी छैन। पर जाऊ अनि तिमीहरू आफ्नो दुष्टतामा रमाऊ। परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। हामी भन्न सक्छौँ ती मानिसहरूलाई हामीले भेट्यौँ भने, यदि तिमीले पनि येशू ख्रीष्टलाई विश्वास गर्यौ भने उहाँ जस्तो अरू कोही पनि छैन। यस्ता यो यस्तो यस्तो कुरा हामीलाई काम छैन, र मलाई कुरा गर्न पनि मन पर्दैन। हामीलाई जान्न जरुरी छैन शैतानका गहिराईहरू। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, उनीहरूले जानेका छैनन् र उनीहरूमाथि अझ म भारी पनि राख्ने छैन। हामी हाम्रो येशू ख्रीष्टसँगको सङ्गतिमा रमाइरहेका छौँ। हामीसँग सिद्धिएको कार्य छ, हामीसँग अनुग्रह छ, परमेश्वरसँग हाम्रो सम्बन्ध छ, परमेश्वरसँग हाम्रो सङ्गति छ, हामी स्वर्गीय नागरिकहरू भएका छौँ, हाम्रो पाप क्षमा भएका छौँ, हामी स्थानीय मण्डलीमा छौँ, हामीसँग वचनको सेवकाई छ, हामीसँग पास्टरीय सेवकाईहरू छ, हामीसँग यहाँ छेउ मिसन छ, हामीसँग यहाँ छेउ सुसमाचार छ, हामी यहाँ छेउ सङ्गति गरिरहेका छौँ, एकअर्कासँग कुरा गरिरहेका छौँ। हामी धेरै समय हाम्रो मिसनरीहरूलाई भेट्छौँ, हामी उत्साह दिन्छौँ। वा हामी चाहिँ यहाँ छेउ सङ्गतिमा रमाइरहेका छौँ। यो अद्भुत कुरा हो, हामी अद्भुत कुराहरूमा छौँ। अनि त्यो शैतानको गहिराई हामीलाई जान्न आवश्यकता छैन। हामीलाई येशू ख्रीष्टको गहिराई, परमेश्वरको गहिराई, उहाँको योजनाको गहिराई, उहाँको प्रेमको गहिराई, उहाँको अनुग्रहको गहिराई, उहाँको कृपाको गहिराई, उहाँको गहिराई चाहिँ तपाईँ हाम्रो हृदयमा हुन जरुरी छ। अनि यही कुरा येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ। त्यसपछि 25 पद, तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेलसम्म बलियो गरी पक्रिराख। ल याद गर्नु त, अब हामी चाहिँ के कुरामा सहभागी हुन सक्छौँ, के कुरालाई स्वीकार गर्न सक्छौँ भन्दाखेरि यहाँ छेउ यी सम्झौता नगरेका विश्वासीहरूलाई उहाँले भन्नुहुन्छ, तर तिमीहरूसँग जे छ, उनीहरूसँग के छ, उनीहरूसँग अत्यन्तै सुन्दर, तपाईँ हामीसँग के छ, अत्यन्तै सुन्दर कुरा छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् त, हामीसँग हाम्रो पास्टर अगुवाहरू हुनुहुन्छ। हेर्नुहोस् त, हामीसँग स्थानीय मण्डली छ। हेर्नुहोस् त, हामीसँग बाइबल छ। हामीसँग के छ? हामीसँग बाइबल छ, परमेश्वरको वचन छ। यो जस्तो पुस्तकहरू कुनै छैन। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। हामीसँग एकअर्का विश्वासीहरू यहाँ छेउ हुनुहुन्छ। हामीसँग मिसनरीहरू हुनुहुन्छ, हामीसँग पास्टरहरू हुनुहुन्छ, हामीसँग मिसन छ, हामीसँग उद्देश्य छ, विश्वव्यापी मिसन छ। विश्वभरिका मानिसहरूलाई ख्रीष्टमा जित्ने चाहिँ दर्शन छ। नेपालभरिका मानिसहरूलाई चाहिँ ख्रीष्टमा जित्ने चाहिँ दर्शन छ। हामीसँग के छ? अनन्तका कुराहरू धेरै छन्। हाम्रो पदीय सत्यताहरू, ख्रीष्टले हाम्रो निम्ति जे गर्नुभयो र ख्रीष्टमा हाम्रो जे छ र ख्रीष्टमा हामी जे हौँ, वाउ, त्यो त सुन्दर छ। हामीले सुनिरहेका छौँ, पुलपिटबाट सुनिराखौँ, त्यो कुरा आफ्नो मनमा चाहिँ राखिरहौँ। तर अहिले नै हामीसँग के छ? अहिले हामीसँग सुसमाचार छ। अहिले हामी राजदूत, हाम्रो मुखमा चाहिँ मिलापको सन्देश राखिएको छ, हाम्रो हातमा चाहिँ परमेश्वरको वचन छ, हामीसँग मण्डली छ। वाउ, अनि यो मण्डली चाहिँ यहीँ सीमित छैन। सोच्नुहोस् त, यहीँ भौतिक रूपमा यहीँ सीमित छैन। तपाईँको र मेरो पास्टरसँग चाहिँ दर्शन छ, तपाईँ र मेरो पास्टर र मेरो अगुवाहरूसँग चाहिँ दर्शन छ, त्यो चाहिँ नेपाललाई जित्ने। अनि त्यो मण्डलीको चाहिँ हामी हेर्नु मिसन छ हामीसँग। हेर्नुहोस् त, कति जब कन्फरेन्सहरू हुन्छ, जब मिसनरीहरू आउनुहुन्छ, अब हामी भन्न सक्छौँ हामीले मिसन भेटी दिएका थियौँ, उहाँको हातमा पुग्यो, जस कारणले उहाँहरू जिराख्नु भएको छ, सँगै उहाँले सुसमाचार सुनाइराख्नु, परमेश्वरको कार्य भइराखेको छ। यस्तो लाग्छ तपाईँ र म नै त्यहीँ गएर सुसमाचार प्रचार गरिरहेका छौँ। भौतिक रूपमा त हामी गएका छैनौँ, हामी त यहाँ स्थानीय मण्डलीमा भेला भइरहेका छौँ, तर त्यहाँ गरौँ हामी सहभागी छौँ। हाम्रो मिसनरीहरूले जुन गाउँ गाउँ सहर सहरमा सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, हामी पनि त्यहीँ नै छौँ, किनकि हामी एउटै शरीर हौँ। यो चाहिँ अत्यन्तै चाहिँ सुन्दर कुरा भएको हामी देख्छौँ। हामीसँग चाहिँ धेरै असल कुराहरू छ, अब त्यसलाई नै हामी पक्रिराख्छौँ। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, 25 पदमा, तर तिमीहरूसँग जे छ अनि हामीसँग के छ हेर्नुहोस् त, त्यो त हामीले व्याख्या गरिसक्यौँ। त्यसलाई म नआउन्जेल अथवा येशू ख्रीष्ट नआउन्जेल, येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ यूहन्ना 14 अध्यायमा, मेरो पिताको घरमा चाहिँ धेरै बस्ने स्थान छ। यो चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा हो, जो तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग उचालिनुभयो, पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो पिताको घरमा स्वर्गमा धेरै बस्ने ठाउँहरू छ, यदि नभएको भए म तिमीहरूलाई भन्ने थिएन, तर छ, त्यही भएर भन्दैछु र म आउनेछु, र म आउनेछु र तिमीहरूलाई लिएर जानेछु र हामी एकसाथ हुनेछौँ। यो चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा हो। अनि उहाँका प्रतिज्ञाहरू जहिले पनि हो र हुन्छ नै हुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, यो चाहिँ मेरो होइन, यो चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा हो, यो चाहिँ परमेश्वरको प्रतिज्ञा। उहाँ आउनुहुन्छ अनि उहाँ हामीलाई लिन नआउन्जेलसम्म अथवा यो पृथ्वीलाई नछोडुन्जेलसम्म हामीसँग जे छ त्यसलाई हामी बलियो गरेर पक्रिराख्छौँ। हामी सुसमाचार प्रचार गरिराख्छौँ, बलियो गरी पक्रिराख्छौँ। हामी भेला हुन कहिले पनि छोड्दैनौँ। अरे हामीसँग शनिबार सङ्गति छ, बुधबार सङ्गति छ, बाइबल कलेजको कक्षा, कुनै न कुनै स्वरूपमा हामी भेला हुन उहाँ नआउन्जेलसम्म हामी यसलाई पक्रिराख्छौँ। हामी सुसमाचार प्रचार गरी, हामी पुलपिटबाट बाइबल प्रचार गरिराख्छौँ, सिद्धिएको कार्य अनुग्रहलाई प्रचार गरिराख्छौँ, हामी हाम्रो मिसनरीहरूलाई सहायता गरिराख्छौँ, हामी सुसमाचार प्रचार गरिराख्छौँ, हामी एकअर्कालाई प्रेम गरिराख्छौँ, एकअर्कालाई उत्साह दिइराख्छौँ। हामी परमेश्वरको निम्ति परमेश्वरको आराधना गर्दैछौँ, हामी परमेश्वरको प्रशंसा गर्दैछौँ, हामी उहाँलाई उचाल्दछौँ। उहाँको महिमा चाहिँ यो मण्डलीबाट र हाम्रो जीवनबाट चाहिँ भइरहेको छ। अनि यसलाई हामी बलियो गरी पक्रिराख्छौँ। धेरै ठुलो कार्य संसारिक नजरमा हामी गर्न नसक्ला, तर बलियो गरी हामी पक्रिराख्छौँ। हामीसँग जे जे सुन्दर कुराहरू छ, यदि केही त्यस्तो भनौँ न काम नलाग्ने कुरा छ भने हामी फ्यालिदिन्छौँ है, त्यो विषयमा कुरा पनि गर्दैनौँ, फ्यालिदिन्छौँ, सक्यो। तर हामीसँग जे परमेश्वरका कुराहरू छ, येशू ख्रीष्टका कुराहरू छ, त्यसलाई हामी उहाँ नआउन्जेलसम्म बलियो गरी पक्रिराख्छौँ। बलियो भने हामीले पक्रिराखेका छौँ। हामी यो कुरामा सुनिश्चित हुन सक्छौँ र यो कुरामा पनि सुनिश्चित हुन सक्छौँ, हामी यसलाई बलियो गरी पक्रिराख्नेछौँ, आउँदो पुस्तासम्म पक्रिराख्नेछौँ। अनि त्यसपछि तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेलसम्म बलियो गरी पक्रिराख्नु। अनि 26 पद, यो चाहिँ अन्तिम हो, 2 मिनट हो कि। अनि जसले जय पाउँछ, अन्तसम्म मेरो कामहरू सम्हालिराख्छ, उसैलाई म जातिहरूमाथि अधिकार दिनेछु। येशू ख्रीष्ट आउनुहुन्छ। दोस्रो आगमनको विषयमा, ऱ्याप्चरको विषयमा बाइबल स्पष्ट छ। ऱ्याप्चरपछि 7 वर्ष महासङ्कट, अनि 7 वर्ष महासङ्कटपछि येशू ख्रीष्टको दोस्रो आगमन, अनि दोस्रो आगमनपछि उहाँले 1000 वर्ष, यही प्रकाशको पुस्तकमा छ, तपाईँले पढ्दै जानु सक्यो, मैले यसको रूपरेखा दिइसकेँ सुरुमा। त्यहाँ चाहिँ 1000 वर्ष शासन छ। अनि त्यतिखेर चाहिँ हामी उहाँसँगै शासन गरिरहेका हुनेछौँ। उहाँले सम्पूर्ण पृथ्वीमाथि शासन गर्नुहुनेछ अनि हामी उहाँको दुलही, हामी उहाँको शरीर, हामी उहाँ सँगसँगै हुन्छौँ र उहाँ सँगसँगै शासन गरिरहेका हुनेछौँ। हामीले यो समयमा जे पनि प्रेमद्वारा अभिप्रेरित भएर परमेश्वरको, येशू ख्रीष्टको महिमाको निम्ति, उहाँको नामको निम्ति उहाँ उचालिने जे जति कार्यमा हामी सहभागी भएका छौँ, त्यो खेर जाँदैन। हामी उहाँसँगै शासन गरिरहेका हुनेछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि उसले तिमीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ, तिमीहरू कुमालेका भाँडाहरू चाहिँ टुक्रा टुक्रा अनि पारिनेछ, जसरी मैले पनि मेरो पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ।